छ यो काम सफल पार्नलाई र सबै हामी धन्यवादका पात्र हौँ भनेर आफ्नो सान्दर्भिक भनाइ राखिसक्नु भएको छ।
2 मिनट आमा उहाँलाई लगाइदिनु पऱ्यो नि डाक्टर साहबहरूलाई, बस्नु 2 मिनट मात्रै, अब लामो कुरा छैन।
र यो कार्यक्रमलाई, यो अनौपचारिक कार्यक्रमलाई यो चलाउने, थोरै भए पनि चलाउने जिम्मेवारी दिएकोमा म आयोजक टिम, म आफै पनि आयोजक हुँदा म मेरो व्यक्तिगत तर्फबाट, म योगेन्द्र पाण्डेको तर्फबाट यहाँहरू सबैलाई र यो टिमलाई विशेष धन्यवाद दिँदै र यो कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि आजको यस कार्यक्रमको अध्यक्ष श्री जीवनराज सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैलाई। मोतीबिन्दुको निःशुल्क अपरेसन हामीले चलायौँ, आज 4 दिन भयो होला। यो 4 दिनको कार्यक्रम सम्पन्न गर्नको लागि टाढाबाट आउनुभएको तिलगङ्गा नेत्र प्रतिष्ठान छ। अब तिलगङ्गा आँखा अस्पतालको बयान चाहिँ हामीले धेरै दिन गऱ्यौँ भने पनि पुरा हुँदैन। आज तपाईँहरूको जुन आँखा फेरिएको छ नि, त्यो आँखामा राख्ने लेन्स चाहिँ तिलगङ्गा आफैले बनाउँछ र विश्वभरिका तपाईँ हामी जस्तो मान्छेहरूलाई पुर्याइरहेको छ। त्यो त्यस्तो ठुलो संस्था हो र त्यो ठुलो भन्दा पनि एउटा मानव सेवा भावबाट अभिप्रेरित भएर जुन ढङ्गले तिलगङ्गाले काम गरेको छ र आज हामीले तपाईँहरू मार्फत आँखा जुन दृष्टि गुमेको दृष्टि चाहिँ पुनर्स्थापित गर्न पाएका छौँ। त्यसको सम्पूर्ण जस तिलगङ्गा नेत्र प्रतिष्ठान र त्यहाँभित्रको ठुलो एउटा चाहिँ सर्कल छ, टिम स्पिरिट छ। म यहाँबाट पनि त्यो संस्था र यहाँ उपस्थित हुनुभएको डाक्टर साहब मार्फत त्यो संस्थालाई पनि सम्झन चाहन्छु। र त्यसै गरी यो अपरेसन सम्पन्न गर्नको लागि जुन ठाउँहरू उपलब्ध गराउनु भयो मध्यबिन्दु जिल्ला अस्पताल, त्यो जिल्ला अस्पताललाई पनि म यति बेला सम्झिन चाहन्छु। र सँगै तपाईँहरूलाई गाउँ गाउँमा पुगेर तपाईँहरूको अपरेसन नै गर्न पर्ने हो कि होइन, जस्तो हामी आँखाको जाँच गर्न भनेर धेरै अरू रोग पनि लिएर आमाहरू बुवाहरू आइपुग्नु भयो। यो आँखाको उपचार भन्ने कुरा चाहिँ एउटा मात्रै छैन, धेरै छ। त्यो मध्ये साँच्चै आँखाको ज्योति गुमेको जुन मोतीबिन्दु हो त्यसको मात्रै हामीले यहाँ उपचार गऱ्यौँ र त्यो बाहेक अरू थुप्रै खालको उपचारहरू पनि हुनसक्छ। र त्यो रोग छुट्याउने र चाहिएको मान्छेलाई मात्रै यहाँ तपाईँहरूलाई जम्मा गर्ने, बोलाउने, निम्तो दिने काममा चाहिँ मध्यबिन्दु आँखा उपचार केन्द्रको प्रदीपजीले पहिल्यैदेखि भूमिका खेल्नु भएको छ। म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र सँगै अब डाक्टर साहबहरू पनि आउनुभयो, चाहिने सामानहरू पनि ल्याउनु भयो, तर यहाँ अब तपाईँ हामीसँग जोडिनको लागि, तपाईँहरूको आँखासम्म आँखा फेर्नको लागि चाहिँ थुप्रै खालका सेवाहरू, सहयोगहरू चाहिँ हामीले जुटाउनु पर्थ्यो। र यो पहिलो पटक भएको र कतिपय अनुभव नभएको कारणले हामीले सुरुको दिन चाहिँ हामीलाई अलिकति अप्ठ्यारो पनि भयो, सरसर्ती काम गर्न पाइएन। त्यति हुँदाहुँदै पनि यो उमेर बढ्दै जाँदाखेरि, जस्तो यो अब मेरो 40 लाग्यो, कपाल फुलिसक्यो, बाघको जुङ्गा पनि फुल्यो, त्यस्तै जस्तो यो हाम्रो आँखाको भित्रको एउटा नानी हुन्छ, त्यो नानी चाहिँ जन्मिँदाखेरि एकदमै सफा सिसा जस्तो हुन्छ। पछि उमेर बढ्दै जाँदा दुधिलो दुधिलो हुँदै, बाक्लो हुँदै, कम चल्ने हुँदै जान्छ। र आज तपाईँहरूको त्यो आँखाभित्रको नानी चाहिँ बदलिएको छ। अब तपाईँहरूको नानीको हिसाबले, दृष्टिको हिसाबले हेऱ्यो भने तपाईँ 60, 70, 80 वर्षको आमा बुवाहरूको आँखा चाहिँ अब 40 वर्षको भयो। र यो सानो कुरा छैन। यो आजभन्दा 8-10 वर्ष अगाडि, 15 वर्ष अगाडि यो अपरेसन निकै महँगो थियो, एकदमै राजा महाराजाहरूले मात्रै पाउने खालको थियो। तर यो तिलगङ्गा आँखा प्रतिष्ठानले आज 300-400 रुपियाँमा चाहिँ यो आँखाको लेन्स विश्वभरि सप्लाई गरिरहेको छ। र यो कामका लागि चाहिँ, र त्यति मात्रै होइन, समाजसेवाका लागि तिलगङ्गा आँखा प्रतिष्ठानले जसरी एउटा नेपालमा मात्रै नभएर विश्वभरिका मान्छेहरूलाई सेवा दिने, गुमेको आँखा फर्काउने काम गरेको छ, त्यो चाहिँ पूजनीय छ, पूजा गर्न योग्य छ। र त्यो पूजा मात्रै गर्न पुग्ने छैन, त्योसँग हामी आफू पनि जोडिनुपर्ने आवश्यकता छ, होइन? अब आज तपाईँहरूले डर थियो नि त, ओहो अपरेसन भनेपछि के होला, झन् बिग्रेला कि, होइन? अब हजुरहरू के हुनुभयो त भन्दा एउटा प्रमाण हुनुभयो। अब हामीले अपरेसन गर्न आउनुहोस् भन्ने भन्दा पनि तपाईँहरू जस्तै गाउँमा अरू लुकेको आँखाको ज्योति बिग्रेको आमा बुवाहरूलाई चाहिँ तपाईँहरूले भनिदिनु पर्यो, मेरो त गरेर आएँ, राम्रो भयो, तिमी पनि जाऊ। गाउँको कुना कुनासम्म हामी पुगेर हात डोर्याएर ल्याउन सक्दैनौँ। तर अब तपाईँहरूले हिजो हामी रोटरी क्लबको 40जना मेम्बर थियौँ भने आज 180जना तपाईँहरू थपिनु भएको छ। हामी सबै मिलेर चाहिँ यो मोतीबिन्दुले चाहिँ हाम्रो समाजमा जुन आँखाको कमजोरी बनेको छ, रोगको एउटा समस्या बनाएको छ, त्यसलाई कम गर्ने कुरामा चाहिँ अब हामी सबै मिलेर अगाडि जानुपर्छ।
र सँगै हामीले चाहिँ आगामी वर्ष पनि यसै गरी यो शिविर गर्न पाऊँ। यहाँहरू सब मार्फत म तिलगङ्गा नेत्र प्रतिष्ठानलाई यति बेला आग्रह पनि गर्न चाहन्छु, अर्को वर्ष पनि अझै हामीले योभन्दा व्यवस्थित तरिकाले अझै धेरै आमा बुवाहरूलाई जुटाएर यही ठाउँमा चाहिँ अपरेसन गर्न सकौँ, त्यसको पनि कामना गर्न चाहन्छु। र सरसर्ती हेर्दाखेरि मैले मेरो बुवाको तिलगङ्गा आँखा अस्पतालमा लगेर अघिल्लो वर्ष मोतीबिन्दुको अपरेसन गर्दा एकपटकको आँखा अपरेसनमा चाहिँ 35-38 हजार रुपियाँ खर्च भएको थियो। जाऊ आऊ त्यहाँ बस होइन, टेस्टहरू गर। आज सरसर्ती 180-87 जनाको मोटामोटी त्यो खर्च हिसाब गर्दा त 60-70 लाखभन्दा बढीको चाहिँ हामीले काम गरेको छौँ। त्यो पैसा त आमा बुवाहरूको बच्यो नि होइन, यो पैसा त बच्यो, त्योभन्दा पनि ठुलो अब फेरि गुमेको दृष्टि चाहिँ पुनर्स्थापित भएको छ, त्यसको त मूल्य नै छैन। त्यसले गर्दाखेरि यो अभियानलाई आगामी वर्षमा पनि अझै निरन्तर, अझै राम्रो, अझै व्यवस्थित तरिकाले गर्न सकौँ, हामी सबैले प्रार्थना गरौँ। र तिलगङ्गा आँखा प्रतिष्ठानले त्यो अवसर हामीलाई फेरि दिने पनि छ, हामी त्यो पनि राख्न चाहन्छौँ। र यसो भन्दै गर्दाखेरि अब आज हामीले डाक्टर साहबहरूलाई बिदाई गर्नै पर्ने, किनभने यस्तै शिविर फेरि उहाँहरू अब भोलि पर्सिबाट अर्को ठाउँमा पनि गर्दै हुनुहुन्छ। त्यसले गर्दा अब हामी उहाँहरूलाई बिदाई पनि गर्दैछौँ। र यो बिदाई कार्यक्रममा हामी त केही दिन सक्दैनौँ, मन दिने हो, मन देखिँदैन होइन। त्यो मन जस्तै हामीले एउटा फुलको माला चाहिँ सम्पूर्ण डाक्टर साहब र टिमहरूलाई चाहिँ अर्पण गर्न चाहन्छौँ। यो नाम वाचन गरिदिनु हुन म सरलाई अनुरोध गर्दछु। ल सर,
धन्यवाद। डाक्टर लिना बज्राचार्यलाई अगाडि आइदिनको लागि अनुरोध गरेँ। डाक्टर अनिमा देसर,
पालो पालो
डाक्टर छिरिङ जाङसो,
ल ठिक छ, यहाँ आमाको हातबाट
क्षितिज, डाक्टर क्षितिज।
ल
महेश पराजुली,
ल महेश आउनु।
मलाई लगाइदिनु आमा।
सन्जु दाहाल,
भयो आमा भयो, अब आलो पालो जानु सबै।
सन्जु दाहाल,
ल ल ल
सन्ध्या कार्की,
यता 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 होइन, मलाई होइन, यता। ल मलाई नि बिदाई गरिदिने हो त। यहाँ यहाँ ल
सन्ध्या कार्की।
यो निकाले पनि हुने रहेछ।
आउनु आउनु।
ठिक छ, हामी लगाइदिने आमा
ल यता पनि लगाइदिनु,
भोलिन्टियर सुगम थापालाई
दुईटा नगरौँ है बा।
भोजराज भइसक्यो। ल भयो आमा, हामी लगाइदिने मान्छे हो, हामी लगाइदिने मान्छे है।
ल ल ल बा ल।
स्वस्ति खतिवडा नाम चाहिँ पालै पालो अगाडि आई।